हुन्छ, सबैलाई जय मसीह। यो तालीबाट परमेश्वरको महिमा भएको होस्। म त्यो ताली पाउने योग्यको म छैन। अनि आदरणीय पास्टर बसन्त सरलाई धेरै धन्यवाद, अनि जुन मलाई मौका दिनुभएको छ वचन बोल्नको लागि। अनि यो समय अझ धन्यवाद दिन चाहन्छु आदरणीय रेभरेन्ड दान सरलाई, मलाई यो योग्यको ठान्नु भएर मलाई यो जुममा बोल्ने मौका मैले पाएको छु। अनि उहाँलाई पनि धन्यवाद दिन्छु। सर्वप्रथम परमेश्वरलाई मेरो हृदयदेखि सधैँ सधैँ धन्यवाद छ। र वचनमा जानुभन्दा पहिला म केही बाहिर कुरा पनि गर्न चाहेँ। अहिले हामी हेरिरहेका छौँ, हामी अहिले सबै अगुवाहरू छौँ सायद यो जुम मिटिङमा। म आज अगुवाहरूको लागि नै यो वचनमा धेरैचोटि पनि धेरै ठाउँमा बोलेको छु। आज फेरि म यो वचनलाई रिपिट गर्न गइरहेको छु। हामी हेर्दैछौँ इन्डियामा हाम्रो भजिन्दर सिंह जुन चाहिँ अहिले जेलमा हुनुहुन्छ। अनि आज हामी यो पाठ या आज यो कुराबाट हामी केही सिक्दैछौँ। आज परमेश्वरले तपाईँलाई र मलाई यो कुराबाट केही सिकाउँदै हुनुहुन्छ। एउटा छोटो मेरो जीवन घटेको घटना भन्न मन लाग्यो। म त्यो व्यक्तिको नाम लिन चाहन्न। मान्छेले बोल्ने कुराहरूमा एकदमै ध्यान दिनुपर्ने कुराहरू म भन्न चाहन्छु आज। एकजना व्यक्तिले, प्रभुको दास, उहाँले मलाई म हुर्किँदै गर्ने अवस्थामा, म बढ्दै गर्ने अवस्थामा मलाई उहाँले हप्काउनु भएको थियो। अनि मेरो मन चुर चुर सिसा जस्तै गरेर टुटेको थियो। अनि एउटा रुख मुनि गएर म बसेर मैले मनमा नै भने, म यो मान्छेको मण्डलीमा म लाइफमा आउने छैन। म टुटेँ त्यो शब्दले गर्दा। अनि एकजना जसले मलाई हुर्काउँदै हुनुहुन्थ्यो, अनि त्यो दाई मलाई खोज्दै आउनुभयो। अनि म एउटा निमको झारमा बसेको थिएँ। अनि उहाँले भन्नु, के भयो भाइ? मैले भने, केही भएको छैन, तर दोबारा म यो मण्डलीमा कहिले आउने छैन। अनि उहाँलाई भने, मलाई फलाना फलाना मान्छेले यस्तो भन्दाखेरि म चाहिँ मेरो मन भाँचियो, अब म आउने छैन। त्यसपछि उहाँले मलाई उत्साह दिनुभयो, भाइ तपाईँलाई परमेश्वरले भन्नुभएको छ र? तपाईँलाई परमेश्वरले भन्नुभएको छैन, व्यक्तिले भनेको हो, त्यसको न्याय परमेश्वर राख्नुहुन्छ। अनि ऊ प्रभुका दास व्यभिचारमा फस्नुभयो। अनि उहाँको बारेमा मैले धेरै कुरा सुन्दै थिएँ। र आज परमेश्वरले तपाईँलाई र मलाई केही भन्दै हुनुहुन्छ। जुन वचन मैले धेरैचोटि पढेको छु, आज म तपाईँको बिचमा फेरि म बोल्दैछु पुरानो करारबाट। अनि यो बाइबलबाट, यो चाहिँ एउटा खण्डबाट परमेश्वरले तपाईँलाई आज केही सिकाउँदै हुनुहुन्छ। हामी प्रत्येक सायद अगुवाहरू नै छौँ। अनि तपाईँले मैले सुध्रिने कुराहरू आज यस पदबाट म व्याख्या गर्नेछु। अनि प्रभुले मलाई सहायता गर्नुभएको छ। प्रस्थान 3 अध्यायलाई मैले खोलेको छु यहाँनिर। अनि मोशा र जलिरहेको पोथ्रा त्यहाँनिर शीर्षक छ। अनि मैले म पढ्न चाहेँ। मोशाले आफ्ना ससुरा मिद्यानका पुजारी यित्रोका भेडा बाख्रा चराइरहेका थिए र तिनले भेडा बाख्रा चराउँदै उजाड स्थानको पारीतिर परमेश्वरको पर्वत अर्थात् होरेबसम्मै लगे। त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुका दूत तिनीकहाँ प्रकट भए र तिनले पोथ्रालाई हेरे। त्यो पोथ्रा जलिरहेको थियो तापनि भस्म हुँदैन थियो। मोशाले भने, अब म छेउमा गएर यो गजबको दृश्यलाई हेर्नेछु, त्यो पोथ्रा किन भस्म हुँदो रहेनछ? जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोशा, ए मोशा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यहीँ छु। तब परमेश्वरले भन्नुभयो, यता नजिक नआइजा, तेरो खुट्टाबाट जुत्ता फुकाल, किनभने तँ उभिएको यो ठाउँ पवित्र भूमि हो। उहाँले अझै भन्नुभयो, म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मोशाले आफ्नो मुख ढाके, किनकि तिनी परमेश्वरलाई हेर्न डराए। आमेन। यहाँबाट हामी आज केही सिक्दैछौँ। परमेश्वरले यहाँबाट केही बोल्दै हुनुहुन्छ तपाईँ मेरो बिचमा। आज फुकाल्ने कुरा यहाँनिर परमेश्वरले गर्दै हुनुहुन्छ। जुत्ताबाट परमेश्वरले तपाईँलाई र मलाई, जुत्ताको एउटा उदाहरणबाट तपाईँलाई र मलाई बोल्दै हुनुहुन्छ आज।
किनभने परमेश्वरले चुनिएको जाति हो तपाईँ र म। अनि यदि तपाईँ र मेरो जीवनमा जुत्ता रूपी कुराहरू छ भने आज परमेश्वरले फुकाल भन्दै हुनुहुन्छ। उहाँको वेदीमा जानुभन्दा पहिला फुकाल। आज के हामी बोलिरहेका छौँ? तपाईँ र मेरो व्यवहार कस्तो छ? आज क्रिस्चियन एउटा यस्तो किताब हो कि तपाईँलाई मलाई संसारले हेरिरहेको हुन्छ, पढिरहेको हुन्छ। तपाईँ र मेरो शब्दहरू क्याच गरिरहेको हुन्छ। इन्टरनेटको जमाना छ, तपाईँ र मेरो बसाइ कस्तो छ, उठाइ कस्तो छ। आज परमेश्वरले भनिदिनुहुन्छ, फुकाल, तेरो जीवनबाट जुत्ता रूपी कुराहरू फुकाल। आज कति पास्टरहरूको सेवकाई नै बन्द भएर गएको छ, कति मण्डलीहरू फुटेका छन्, कति मण्डलीहरूमा ग्रुप ग्रुप भइसकेको छ, हुँदैछ। क्वायरको बिचमा ग्रुप, पास्टरको एल्डरको उसमा ग्रुप, अनि विश्वासीहरूको जीवनमा पनि ग्रुप ग्रुप जम्मा भइरहेको छ मण्डलीभित्र। आज एउटा विश्वासीले, एउटा पास्टरले, एउटा एल्डरले, एउटा लिडरले बोलेको शब्दले गर्दा त्यहाँनिर मान्छेहरू ग्रुप जम्मा भएको छ। अनि परमेश्वर भन्दै हुनुहुन्छ आज ती कुरा फुकाल तैँले तेरो जीवनबाट। आज फुकाल्ने कुरा आज म तपाईँहरूको बिचमा र मेरो लागि पनि आज यो वचन नयाँ हुनेछ। म कसरी जिउँदैछु? म लिन्डाको भजिन्दर सिंहको भिडियो मैले हेर्दै थिएँ, उसले श्राप दिने कुराहरू गरिरहेको थियो, त्यहाँनिर हातापाई गर्ने कुराहरू गरिरहेको थियो, जसमाथि संसारले भरोसा राखेका थिए। अनि एक फेर मेरो गाउँकै मान्छे उहाँको मण्डलीमा गएछ बिरामी लगेर, मैले प्रभुमा बचाएको मान्छे। अनि उहाँ बिरामी लगेर जाँदा उहाँलाई 25,000 मागेछ त्यो त्यहाँको टिमले। अनि 25,000 माग्दाखेरि उहाँले मलाई डाइरेक्ट कल गर्नुभयो, प्रेमज्यू 25,000 मागेको छ, म दिउँ कि नदिउँ? मैले भने बिल्कुल नदिनु, परमेश्वर पैसामा किन्न सकिन्न परमेश्वरलाई। तपाईँको विश्वासले तपाईँ चाहिँ निको हुने हो, तपाईँ फर्केर जानुहोस् घर। अनि मैले उहाँलाई फर्काएँ। तिनी कुराहरूले गर्दा मलाई पनि चोट लाग्यो। आज संसारभरिका पास्टरहरूको जीवनमा चोट पुगेको छ। एउटा पास्टरले गर्दा आज तपाईँ र मेरो जीवनमा पनि मानिसहरूको हेर्ने दृष्टिकोण अर्कै हुनसक्छ। तर परमेश्वरले आज तपाईँलाई र मलाई भन्दै हुनुहुन्छ, जुत्ता रूपी तेरो जीवनमा भएका कुराहरू फुकाल्नुपर्छ। अनि हामी प्रस्थान 19:22 हेर्ने हो भने पुजारीले आफूलाई शुद्ध पारोस्, नत्र परमेश्वरले त्यसलाई तत्काल नाश गर्नुहुनेछ भन्ने कुरा त्यहाँनिर लेखिएको छ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु। प्रस्थान 19:2। परमप्रभुको नजिक, 19:2 मैले पढ्दैछु। परमप्रभुको नजिक आउन पुजारीले पनि आफूलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। हेर्नुहोस् त्यहाँनिर। आज एउटा पुजारी, एउटा परमेश्वरको दास, एउटा प्रभु येशूलाई विश्वास गरेको मान्छेले आफूलाई शुद्ध पार्ने कुरा यहाँनिर लेखिएको छ। तपाईँ र म परमेश्वरको अगाडि जाँदा कस्तो स्वभाव लिएर गइरहेका छौँ? तपाईँ र मेरो जीवनमा कस्तो चाहिँ चढ्ती कलाले हामी बाँचिरहेका छौँ? मान्छेले तपाईँलाई कस्तो नजरले हेरिरहेको छ? तपाईँलाई र मलाई कस्ता खालका कुरा काट्छ बाहिर गएर? तपाईँ र मैले जे रोपेका छौँ आज बाहिरको मान्छे त्यही काट्ने हो। जुन पास्टर ब्याकस्लाइड हुनुभयो, जसले मलाई धम्की दिनुभएको थियो, एउटा अपशब्दले मलाई चाहिँ हप्काउनु भएको थियो, मैले केही बोल्न सकिनँ, तर ब्याकस्लाइड हुनुभयो। त्यस्तो नहुनु पर्ने, एउटा विश्वासीको जीवनबाट त्यस्तो शब्द नहुनु पर्ने, आफूलाई शुद्ध पार्नुपर्ने। त्यसै कारण आज तपाईँहरूलाई मलाई बाइबलको वचनबाट म यही तपाईँहरूलाई भन्न चाहन्छु, जुत्ता रूपी जीवन यदि तपाईँ र मेरो जीवनमा छ भने आज फुकाल्नु पर्ने, मैले पनि फुकाल्नु पर्ने छ, फुकाल्नु पर्छ।
जुत्ता रूपी जीवन बोकेर हिँड्नु परमेश्वरले मन पार्नुहुन्न। पावलले भन्छन्, पावलको एउटा पत्रबाट मैले पढ्न चाहेँ, रोमी 10:2 पावलले के भन्छन् भने, जोस त छ तर आज्ञा अनुसार छैन। धेरै प्रचारकहरूको आज्ञा अनुसार प्रचार छैन, जोसले गरिरहेको छ। एकजना पास्टरको वचन मैले सुन्दै थिएँ, बाइबलले के भन्छ के भन्दैन, तर आत्माले के भन्छ भनेर उहाँले सिकाउँदै हुनुहुन्थ्यो। अनि आत्माले त जाँड खान जा, रक्सी खान जा, व्यभिचार गर भन्छ। कति मानिसहरू आत्माको कुराहरूले वचनलाई नै बङ्ग्याइदिएको छ। बाबाले त्यही कुरा सिकाउँछ कि जोस त छ तिमीहरूसँग, तर आज्ञा अनुसार छैन, बाइबलको आज्ञा अनुसार शिक्षा छैन भन्छ बाइबलले। यसै कारण बाइबलले हामीलाई के सिकाउँछ? शुद्ध हुने कुरा, पवित्र हुने कुरा तपाईँ र म आज बाइबलबाट हिँड्नुपर्छ, नत्र परमेश्वरले तपाईँलाई र मलाई तत्कालै नाश गर्न सक्नुहुन्छ। मर्नु मात्रै त नाश होइन, तपाईँलाई र मलाई संसारले हेर्दा बल्ल खाइस् भन्ने कुरा पनि त्यो नाश हुनु हो। तपाईँ र मबाट केही कुरा गुमाउनु त्यो नाश हुनु हो। तपाईँ र मेरो मान्छेले नेगेटिभ कुरा काट्नु त्यो नाश हुनु हो। त्यसको मण्डलीमा किन जाने? त्यस्तो मान्छे जसले बोल्ने स्वभावै छैन त्यसको, त्यसले आफ्नो मात्रै भलो चिताउँछ। यदि बाहिर तपाईँ र मेरो त्यस्तो खालको कुरा काट्दैछन् भने त्यो पनि नाश हुने कुरा हो। आज परमेश्वरले तपाईँलाई ती कुराहरूबाट फुकाल भन्दै हुनुहुन्छ। तेरो जीवनबाट फुकाल, तेरा जुत्ता रूपी कुरा फुकाल। आज म धेरै ठाउँहरूमा गएँ भने मैले प्राय यी कुराहरू गर्दछु। त्यो कुरा गर्दा मैले पनि फुकाल्नुपर्छ, मैले पनि मेरो जीवनबाट फुकाल्नुपर्छ तिनी कुराहरू। मेरो लागि पनि नयाँ भएर जाँदैछ। अनि अस्ति नै मलाई रेभरेन्ड पास्टर दान सरले मलाई तपाईँले बोल्नु पर्छ क्या हो वचन भन्दाखेरि, प्रभु म के बोलौँ? अनि प्रभुले मलाई त्यही कुरा देखाउनु भयो, त्यसलाई फुकाल, बस तेरो जीवनभित्र भएको जुत्ता रूपी कुरा तैँले फुकाल्नुपर्छ। त वेदीमा जानुभन्दा पहिला तैँले जुत्ता रूपी जीवनका कुराहरू फुकाल्नुपर्छ, यही तैँले सिकाउनुपर्छ भनेर परमेश्वरले मलाई त्यो कुराहरू देखाउनु भयो। अनि यहाँनिर तपाईँलाई थाहा छ, शमूएल 15 अध्यायमा हामी पाउँछौँ साउललाई जुन आज्ञा गर्नुभएको थियो परमेश्वरले, तर साउलले एउटा कुरा गर्छ के, जोसमा आएर बाबाले भने जस्तै त्यो परमेश्वरको होसमा आएन कि जोसमा आयो के। अनि उसले मोटा मोटा पोसहरू ल्याएको कुरा त्यहाँ पाउनुहुन्छ तपाईँले। पहिलो शमूएल 15 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर सामुएललाई दिएको आज्ञा उसले तोडेर उसको मन खुसीका कुराहरू त्यहाँनिर लिएर आएको छ कि परमेश्वरको अगाडि। अनि त्यहाँनिर परमेश्वरले भन्नुहुन्छ, बलिदान भन्दा उत्तम आज्ञा पालन हो। अनि उहाँको अर्ती मान्नु भेडाको बोसो भन्दा पनि अझ असल भनेको त्यहाँनिर लेखिएको छ। म तपाईँले पढ्न चाहन्छु, तपाईँले पढ्नु होला पहिलो शमूएल 15 अध्याय। अनि पछि गएर साउललाई परमेश्वरले राजाको पददेखि त्यागिदिनु भएको छ। आज तपाईँले र मैले पाएको पद परमेश्वर खोज्न सक्नुहुन्छ यदि हामीले जुत्ता रूपी जीवनका कुरा फुकालेनौँ भने। मैले पनि यदि मेरो जीवन जुत्ता रूपी जीवन छ भने मैले फुकालेन भने मलाई राजाको पददेखि परमेश्वर त्याग्न सक्नुहुन्छ। भर्खरै मेरो सेवकाईबाट मलाई निकाल्न सक्नुहुन्छ। म रुनुपर्छ, म कराउनुपर्छ, म उहाँको अगाडि जानुपर्छ। प्रभु, यदि मेरो जीवनमा जुत्ता रूपी कुरा छ भने मलाई देखाउनुहोस्। मैले भन्छु मेरो मण्डली परिवारमा, गाउँ समाजमा गएर भन्छु म, कृपया मेरो गल्ती देखाइदिनुहोस् है, म ती जुत्ता रूपी कुरा फुकाल्न चाहन्छु, मेरो गल्ती मलाई देखाइदिनुपर्छ, तेरो यो गल्ती छ है सुधार भन्ने कुरा मलाई देखाइदिनुपर्छ भन्छु म। अनि बल्ल म मात्र परमेश्वरको अगाडि टिक्न सक्छु। आज परमेश्वर तपाईँलाई मलाई यही वचनबाट भन्दै हुनुहुन्छ कि राजाको पद पाउनको लागि जुत्ता रूपी जीवन फुकाल्नुपर्छ। अझै म अर्को वचन पढ्न गइरहेको छु। पहिलो कोरिन्थी 3:16 हामी हेऱ्यौँ भने त्यहाँनिर पहिलो कोरिन्थी 3:16 यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। आमेन। तपाईँ र म आज परमेश्वरको मन्दिर हौँ। यो मन्दिरबाट श्राप निस्किन्छ भने, यो मन्दिरबाट कुरा काट्ने कुरा हुन्छ भने, परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरूको कुरा काट्ने काम तपाईँ र मेरो जीवनमा भएछ भने परमेश्वर भन्नुहुन्छ त्यो मन्दिर नष्ट हुन्छ। तपाईँलाई र मलाई चुनौती छ आज, आवेशमा आएर, जोसमा आएर, भावनामा डुबेर आफ्ना आत्माका कुराहरू गर्दैछौँ भने परमेश्वरले भन्नुहुन्छ फुकाल तेरा भावनाहरू, तेरा योजनाहरू, तेरा सबै कुराहरू म सुन्न चाहन्न। आज परमेश्वरले तपाईँलाई र मलाई एउटा मन्दिर भन्नुभएको छ। मन्दिर कस्तो हुन्छ? मन्दिरमा कोही जुत्ता लगाएर जान्छ? कहिले पनि जाँदैन। मन्दिरमा मान्छे जुत्ता फुकालेर जान्छ। आज तपाईँ र म परमेश्वरको मन्दिर हौँ र मन्दिर कस्तो हुनुपर्छ तपाईँलाई र मलाई थाहा छ। साँच्चै म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी भित्र भएका जुत्ता रूपी जीवनहरू, जुत्ता रूपी डाहहरू, जुत्ता रूपी क्रोधहरू, जुत्ता रूपी लोभहरू, जुत्ता रूपी झगडा गर्ने मनहरू आज तपाईँलाई र मैले फुकाल्न पर्छ। अनि परमेश्वर तपाईँलाई र मलाई अँगालोमा हाल्न सक्नुहुन्छ। यदि जुत्ता रूपी जीवन बोकेर सेवा गर्छु भन्ने भने एक दिन तपाईँ र म नाश हुन बेर लाग्दैन। यसै कारण तपाईँलाई र मलाई बाइबलले स्पष्ट सिकाउँछ, पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ अनि त्यो पवित्र मन्दिर तपाईँ र म हो, जुन मन्दिरमा परमेश्वर बास बस्नुहुन्छ अनि त्यो मन्दिर पवित्र हुनुपर्छ, तपाईँ र म पवित्र हुनुपर्छ। यसै कारण परमेश्वरले भन्नुहुन्छ जीवनका खराब कुराहरू तैँले निकाल्नुपर्छ। अनि परमेश्वरले भन्छ 1 पत्रुस 2:9 भन्नुहुन्छ तिम्रो राजकीय पुजारीगिरी हो। परमेश्वरका निजी प्रजाले गन्दा काम गर्दैन, परमेश्वरको निजी प्रजाले परमेश्वरको प्रतिनिधित्व गर्छ। बाहिरको कुरा, संसारका कुरा ल्याएर प्रतिनिधित्व गर्दैन कहिले पनि। अस्ति म ट्रेनिङमा थिएँ र ट्रेनिङमा, अनि त्यो ट्रेनिङमा तिमीहरू राजदूत हौ भन्ने कुरा सिकाउँदै हुनुहुन्थ्यो। राजदूतहरू हौ। पहिलो कोरिन्थी 2:2 मिलापमा ल्याउने कुराहरू। राजदूतले आफूसुकै कुनै पनि अमेरिकाको राजदूत यदि नेपालभित्र छ भने, नेपालमा छ भने, अमेरिकाले जुन चाहिँ उसलाई खटाएको छ नेपालमा, जुन आज्ञा दिएर, जुन चाहिँ नीति, जुन चाहिँ संविधानका कुराहरू लिएर दिएर पठाएको छ, त्योभन्दा बाहिर गर्दैन उसले काम। राजदूतले राज्यको नै नीति नियम अनुसार काम गर्दछ। अनि आज तपाईँ र म स्वर्गका राजदूतहरू हौँ संसारमा भन्ने कुरा त्यहाँनिर सिकाउँदै थियो। अनि म स्वर्गको राजदूत हुँदा कस्तो खालको मैले क्रियाकलाप गर्नुपर्छ संसारमा? आज परमेश्वरको राजदूत भएर मैले परमेश्वरको जस्तै कुरा गर्दैछु कि संसारको जस्ता कुरा गर्दैछु? तपाईँले मैले बुझ्नुपर्ने कुराहरू यहाँनिर छ प्रियहरू। आज तपाईँ र म, तपाईँलाई र मलाई परमेश्वरले तिमीहरू मेरा मन्दिर हौ भन्नुभएको छ। अनि मन्दिर सफा रहन्छ, शुद्ध रहन्छ। मन्दिरमा जोतै मान्छेले बास त्यहाँनिर सङ्गत गर्न सक्दैन। मन्दिरमा राम्रा मान्छे हुन्छन् र मन्दिरमा परमेश्वरको बास हुन्छ। अनि परमेश्वर पवित्र हुनुहुन्छ अनि शुद्ध हुनुहुन्छ उहाँ। अनि त्यो परमेश्वरको सेवा गर्ने तपाईँ र म सेवक हो। अनि हामी सेवकले जुत्ता रूपी जीवन छ भने तपाईँलाई फुकाल्नुपर्छ। आज म तपाईँहरूको बिचमा यही उत्साह दिन चाहन्छु। मलाई वचन बोल्ने यो मौका तपाईँले दिनुभयो। अनि हामी प्रयास मात्रै होइन, हामी गर्छौँ, फुकाल्ने कुरा गर्छौँ। म मात्रै राम्रो होइन कि हामी हाम्रो फ्यामिलीलाई पनि भनौँ, मेरो गल्ती छ भने देखाइदिनु। म कतिचोटि म अलिकति रिसाउँछु बढी, अनि रिसाइसकेपछि मलाई फिल हुन्छ कि प्रभु मलाई माफ गर्नुहोस्। अनि म फेरि बोल्छु, हाँस्छु फेरि। अनि पहिला त मेरो फ्यामिलीले मलाई पढ्ने हो। अनि कतिचोटि परिवारमा त्यो कुराहरू हुन्छ मेरो घरमा। अनि म फेरि पनि एउटा प्रभुको दास भएको कारणले गर्दा म मेरो कुनै पनि काम कुरा मैले छोड्दैन, म मेरो लाइन कहिले पनि छोड्दैन मैले। आज क्रिस्चियनहरू भनेको एउटा मोमबत्ती हो। अनि मैनबत्ती आफू जलेर अरूलाई उज्यालो दिन्छ। क्रिस्चियन जाति पनि एउटा सेवक पनि प्रभुमा एउटा अर्पण गरिएको एउटा दासले गर्नुपर्ने भूमिका आज रिस उठेमा छोड्ने, खुसी हुँदैमा गर्ने त्यो सेवा हाम्रो सेवा होइन। हाम्रो सेवा जुत्ता रूपी जीवनलाई फुकालेर प्रभुको सेवामा निरन्तर लाग्ने जीवन हो तपाईँ र मेरो जीवन भन्दै आजको वचन म यहीँ राख्न चाहन्छु। कतिले बुझ्नुभयो होला। अनि परमेश्वरले प्रत्येक सुन्नेहरूलाई आशीर्वाद दिनुभएको होस् र हाम्रो जीवनलाई परमेश्वरले अझ पनि उज्यालो बनाउनु भएको होस् भन्न चाहन्छु परमेश्वरको नाउँमा। र यो समय दिनुहुने बसन्त सरलाई धन्यवाद दिँदै फेरि पनि बाँकी समय म वहीँ हाम्रो पास्टर बसन्त सरलाई दिँदै तपाईँहरूबाट बिदा हुन्छु। जय मसीह।